भिमिकालाई फसाएर कोठा छोडेर भागेका ती केटालाई भुपेन्द्रले पुनः पक्रिन सफल भएर पुलिसको जिम्मा लगाए। भुपेन्द्र र भुन्टी आफ्नो बहिनी भिमिकालाई लिएर त्यो घरसम्म त्यो केटालाई खोज्न पुगेका, तर त्यो घरमा पुग्दा त त्यो केटाको त्यो घर नभएर त्यो केटा त त्यो घरमा भाडामा बस्दो रहेछ। तर भिमिकालाई मात्र नभएर धेरै केटीहरूलाई म यो घरको मालिक हुँ, मेरा बा आमा विदेशमा छन् भन्दै ललाई फकाइ गरेर उनीहरूको इज्जतमाथि खेल्ने काम गर्दो रहेछ। तर त्यहाँबाट कोठा छोडेर भागेपछि आफ्नो साथीलाई यतिसम्मको गफ दिइरहेको थियो कि मैले त्यहाँ कतिजना केटी खेलाएँ, यति खेलाएँ कि यो त गन्तीमै आउँदैनन् सम्म भन्न भ्याइरहेको हुन्छ। र उसको साथीले पनि हो तैँले त गरेकै होस् भनिरहेको हुन्छ, म जस्तोको त 3-4वटा गर्लफ्रेन्ड छ सम्म भन्न भ्याउँछ। यदि तँलाई अरू नै चाहिन्छ भने मैले छोडेको केटीहरूको नम्बर दिन्छु भन्दै हुन्छ। त्यति नै बेला भुपेन्द्र पनि त्यहीँ पुग्छन् र भुपेन्द्रले पछाडिबाट एक सर्ट हान्दा 3 बल्डङ खेलेर तल पुगेर लड्छ र भन्छ, मेरो गल्ती केही नै छैन, तपाईँकै बहिनीको सारा गल्ती छ, तपाईँकै बहिनी हो मेरो कोठामा आउने भनेर उल्टो आरोप लगाउँछ। तर त्यति हुनसाथ भुपेन्द्रले एक सर्ट हान्दै पुलिसलाई फोन गर्छ र त्यहाँबाट त्यो केटा आफ्नो साथीसँग टाप कस्छ र भुपेन्द्र खेद्दै जान्छन्। केही पर पुग्दा भुपेन्द्रले त्यसलाई समाउन सफल हुन्छन्। पुलिस पनि त्यहीँ आइपुग्छन् र पुलिसहरूले लिएर त्यसलाई चौकीतिर जान्छ। तर भिमिकाले भने केही अगाडि आफ्नै भाउजूलाई दोषी देखाउन खोजिरहेकी थिइन्, मलाई नराम्रो गरेको महसुस गराउन खोजिरहेकी थिइन् भुपेन्द्रको नजरमा। तर भुपेन्द्रले आफ्नो श्रीमतीलाई कति विश्वास गर्छन् र भुन्टीले कतिसम्म बोल्छिन् के गर्छिन् भन्ने कुराको बानी बेहोरा सबै थाहा थियो। त्यही भएर होला भुपेन्द्रले आफ्नो बहिनीलाई विश्वास गरेनन् र यथार्थ बुझ्न खोजे। तर आज कानुनको हात लगाएरै छोडे त्यो अपराधीलाई।